साथीहरू, हामीलाई लाग्छ कि मार्केट घटिरहँदाखेरि सबैले नै गुमाइरहेको हुन्छन्, सबैले घाटा बेहोरिरहेको हुन्छन्। वास्तवमा त्यो साँचो होइन। वास्तवमा के हो त भने मार्केट घटिरहँदा पनि स्मार्ट मनीहरूले चाहिँ कमाइरहेकै हुन्छ। त्यो कसरी कमाउँछन् त भन्ने कुरा हामी आज हेर्नेछौँ। साथीहरू, हाम्रो सेयर मार्केट पछिल्लो समय निरन्तर घटिरहेको छ। मैले तपाईँहरूलाई डेली चार्ट एनालाइसिसमा यो भिडियोहरू बनाउँदैछु, तपाईँले हेरिरहनु भएकै छ। हाम्रो मार्केट अझ पनि केही तल जाने जस्तो देखिन्छ यो डेली चार्टमा हेर्दाखेरि। यो मैले तपाईँलाई बारम्बार भन्दै आएको छु र प्रत्येक दिन मैले यो डेली चार्ट प्रस्तुत गर्दाखेरि यी कुराहरू राखेकै छु। भने आज चाहिँ हामी के विषयमा छलफल गर्छौँ त भने मार्केट घट्दाखेरि पनि स्मार्ट मनीवालाहरूले होइन, बिग प्लेयरहरूले कसरी कमाउँछन् त भन्ने विषयमा छलफल गर्नेछौँ। हो, वास्तवमै के हो त साथीहरू भने बजार घटिरहेको हुन्छ र बजार घटिरहँदाखेरि पनि हामीले सबैले चाहिँ के सोचिरहेको हुन्छौँ त भने सबैले नै गुमाइरहेको हुन्छ, सबैले घाटा बेहोरिरहेको छ भन्ने लाग्छ। तर वास्तवमा त्यस्तो होइन। साँचो चाहिँ के हो त भने बिग मनीहरू, स्मार्ट मनीहरू, बिग प्लेयरहरू उनीहरूले चाहिँ मार्केट घटिरहँदाखेरि पनि, बजार तल झरिरहँदाखेरि पनि कमाइरहेको हुन्छ। कसरी त? आउनुहोस् हेरौँ दुई चारवटा कुराहरू। नम्बर एकमा के छ भने पेनिक सेलिङ सस्तोमा किन्छन्। बिग मनीवालाहरू अथवा स्मार्ट मनीवालाहरू अथवा बिग प्लेयरहरू उनीहरूले के गर्छन् त भने जब स्मल इन्भेस्टरहरू अथवा रिटेलरहरू अथवा तपाईँ हामी जस्तो सानो लगानीकर्ताहरूले पेनिक सेलिङ गर्छन् नि, डराएर बेच्छन् नि, हो त्यही बेलामा उनीहरूले के गर्छन् भनेपछि उठाउँछन्, त्यही बेलामा उनीहरू किन्छन्। हेर्नुहोस् है, उनीहरूले के गर्छन् त भने उनीहरू तपाईँ चाहिँ किन्ने गर्छन् र उनीहरू भावनामा होइन मौका हेर्छन्। हामीहरू जो सानो लगानीकर्ताहरू हुन्छन्, जो रिटेलरहरू हुन्छन्, उनीहरू चाहिँ के गर्छन् त भने भावनामा डुब्ने गर्दछन् अनि मार्केट घट्न थालेपछि डराएर बेच्ने गर्दछन्। तर बिग प्लेयरहरू, स्मार्ट मनीवालाहरू चाहिँ के गरिरहेको हुन्छ त भने मौका कुरिरहेको हुन्छन्, मौका हेरिरहेको हुन्छन्। हो, यसरी पेनिक सेलिङ हुनु भने चाहिँ होइन, सानो लगानीकर्ताहरूले डराएर बेच्नु, रिटेलरहरूले डराएर बेच्नु भनेको चाहिँ उनीहरूको लागि के हुन्छ भनेपछि मौका हुन्छ। जोसँग बिग मनी छ, जोसँग स्मार्ट मनी छ, तिनीहरूको लागि चाहिँ त्यो के हो त भनेपछि मौका हो। यही मौका कुरेर बसेको हुन्छ। हेर्नुहोस् है, र उठाउँछन्। जब डराएर बेच्छन् त्यसपछि उठाउँछन् र त्यहीबाट उनीहरूले के गर्छन् भनेपछि नाफा कमाउँछन्। हेर्नुहोस् है, अनि दोस्रोमा कुरा के छ त भने स्ट्रङ कम्पनी जम्मा गर्छन्। हो, जब मार्केट घटिरहेको हुन्छ नि, जस्तै अहिले हाम्रो बजार के छ भनेपछि निकै घटिरहेको छ। यसरी मार्केट घटिरहँदाखेरि, सेयर बजार घटिरहँदाखेरि त्यहाँ के हुन्छ त भने सबै राम्रो वा नराम्रो कम्पनी सबै घटिरहेको हुन्छ। जब बजार घट्छ नि, हो त्यस बेला चाहिँ तपाईँको चाहिँ राम्रो राम्रो कम्पनीहरू पनि सस्तोमा आइरहेको हुन्छ क्या, बजार घटिरहेको हुन्छ, प्राइस घटिरहेको हुन्छ। हो, यो त उनीहरूको लागि, बिग मनीहरूको लागि अथवा बिग प्लेयरहरूको लागि त ठुलो अपर्च्युनिटी हो, ठुलो अवसर हो। सधैँ राम्रो राम्रो कम्पनीहरू सस्तो सस्तोमा आउन्न। राम्रो कम्पनीहरू कुन बेला सस्तो हुन्छ त भनेपछि जब सिँगे बजार रक्तम्य हुन्छ, जब बजार सिँगे बजार घटिरहेको हुन्छ। हो, यसरी सिँगे बजार घटिरहँदाखेरि के हुन्छ त्यहाँ भने राम्रो राम्रो कम्पनीहरू पनि घट्छन्। सर, अनि के हुन्छ त बेसी राम्रो राम्रो कम्पनीहरू घट्दाखेरि तपाईँ चाहिँ यो चाहिँ बिग मनीहरूको लागि अथवा स्मार्ट मनीको लागि चाहिँ अपर्च्युनिटी हो। त्यसो हुँदा उनीहरूले के गर्छन् त्यहाँनिर भनेपछि राम्रो राम्रो कम्पनीहरू चाहिँ उठाउने गर्दछन्। जो कम्पनी स्ट्रङ छ त्यो कम्पनी उनीहरूले किन्छन्, जम्मा गर्छन्, थुपार्छन्। किनकि स्ट्रङ कम्पनी स्ट्रङ कम्पनी हो, राम्रो कम्पनी राम्रै हो नि त। मैले योभन्दा पहिलाको भिडियोहरू पनि तपाईँलाई भनेको थिएँ, हिरा फोहोरको डङ्गुरमै रहेछ भने पनि हिरा त हिरै हो नि, होइन? हो, तर हामीले हिरा भनेर चिन्नु चाहिँ पर्यो क्या, फोहोरको डङ्गुरमा भएको हिरालाई चिन्नु चाहिँ पर्यो भनेपछि त्यो हिरा उठाउनु पर्यो। हो, उनीहरूले त्यो चिनिरहेको हुन्छन्। त्यसो हुँदाखेरि जब मार्केट घट्छन् मार्केट घट्दाखेरि चाहिँ स्मार्ट मनीवालाहरूले के भन्छ हो राम्रो राम्रो कम्पनीहरू किन्छन्, राम्रो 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 कम्पनीहरू थुपार्छन् र त्यहीँबाट उनीहरूले कमाउने छन्। हो, त्यस भएर बिग मनीहरूको लागि चाहिँ के हो भनेपछि यो राम्रो अपर्च्युनिटी हो। मार्केट घट्नु चाहिँ राम्रो अपर्च्युनिटी हो क्या। रिटेलरहरू हुन्छन्, स्मल इन्भेस्टरहरू हुन्छन्, उनीहरूको लागि चाहिँ मार्केट घट्नु दुःखद कुरा हो, उनीहरू डराइरहेको हुन्छन्। तर स्मार्ट मनीवालाहरूको लागि चाहिँ यो अपर्च्युनिटी, यो अवसर हो, उनीहरू यही अवसरको खोजीमा हुन्छन्। हो, यहीँबाट उनीहरू के गर्छन् भनेपछि मार्केटमा इन्ट्री गर्छन् र राम्रो राम्रो कम्पनीहरू किन्छन् र थुपार्छन् र यहीँबाट राम्रो कमाइ गर्छन्। अनि अर्को के छ त भने अर्को चाहिँ यिनीहरूले के गर्छन् भनेपछि न्युजमा भन्दा पनि डेटा हेर्छन्। हेर्नुहोस्, स्मार्ट मनीवालाहरू के गर्छन् भने तपाईँ चाहिँ न्युज हेर्दैन, न्युजमा भर पर्दैनन् क्या। हेर्नुहोस्, उनीहरू चाहिँ रियालिटी के हो त भनेर डेटा हेर्छन्। डेटाले के भनिरहेको छ त? कुनै एउटा कम्पनी खराब भयो भनेर न्युज आयो भने धेरै लगानीकर्ताहरू जसले डेटामा तपाईँ चाहिँ एनालाइसिस गर्दैनन्, उनीहरू न्युजको बारेमा हेर्दाखेरि उनीहरूले के गर्छन् भने तपाईँ चाहिँ बेच्न थाल्छन्, डराउँछन् र बेच्छन्। तर स्मार्ट मनीवालाहरू अथवा बिग प्लेयरहरू के गर्छन् त भने न्युज आयो भने उसको डेटा हेर्न थाल्छन् कि झन्। हामी के गर्छौँ, न्युज आउने बित्तिकै खतम हो भनेर बेच्न थाल्छौँ, तर उनीहरू चाहिँ न्युज आउने बित्तिकै त्यो कम्पनीको डेटा हेर्न थाल्छन्, यसको डेटा के छ हैन, चार्टले के भनिरहेको छ हेर्नुहोस् है। जस्तै मैले डेली चार्ट प्रस्तुत गरिरहेको छु, तपाईँले हेरिरहनु भएकै होला। अनि भोल्युम कति आइरहेछ, चार्ट अनुसार भोल्युमले सपोर्ट गरिरहेछ छैन हैन। भोल्युम त एकदम महत्त्वपूर्ण कुरा हुन्छ, मैले पटक पटक भनेको छु। भोल्युम त मेरुदण्ड नै हो बजारको। मैले यो विषयमा दुई तिनवटा भिडियो बनाएर हालिसकेको छु, तपाईँले हेर्नुभएको छैन भने गएर हेर्नुहोस्, बुझ्नु भएन भने तल कमेन्ट गर्नुहोस्, म फेरि पनि भिडियो बनाउन तयार छु। अनि अर्को तपाईँ उनीहरू के गर्छन् तपाईँ चाहिँ कम्पनीको रिजल्ट के छ। मैले भने राम्रो कम्पनी हो, जुन कम्पनीले तपाईँ चाहिँ वार्षिक राम्रो मुनाफा कमाइरहेको हुन्छ, राम्रो तपाईँ चाहिँ डिभिडेन्ड दिन सक्छन् होइन। यसको इन्कम हेर्नुहोस् है, इन्कम सोर्स पनि धेरै कुराहरू हुन्छन्, मैले यसमा नै भिडियो बनाएर हालेको छु, गएर हेर्नुहोस्, नभए कमेन्ट गर्नुहोस्, म फेरि पनि बनाउँछु। हेर्नुहोस् है, कहिले काहीँ के हुन्छ भने इपिएस वात्त बढ्छ क्या, अर्निङ पर सेयर वात्त बढ्छ क्या होइन, किन बढिरहेछ त? त्यो अर्निङ पर सेयर जो बढ्छ त्यो चाहिँ तपाईँको चाहिँ प्राकृतिक छ छैन भने मतलब तपाईँ चाहिँ जेन्युन छ छैन। यो सबै कुराहरू मैले भिडियो बनाएर हालिसकेको छु, नभए कमेन्ट गर्नुहोस्, म फेरि बनाउने छु। अनि यो हेर्छन्। अनि अर्को तपाईँको चाहिँ मार्केट घटिरहँदाखेरि सपोर्ट लेभलमा आइपुग्यो आइपुगेन हो, यी कुराहरू, यी चिजहरू हेर्छन् स्मार्ट मनीवालाहरूले। उनीहरू न्युज हेर्दैनन्, न्युज सुन्दैनन्। मैले भने नि न्युज आउनु बित्तिकै त उनीहरू के गर्छन् भने तपाईँ चाहिँ ओहो ल न्युज आयो भनेर कुन कम्पनीको न्युज आएको त्यो कम्पनीको डेटा एनालाइसिस गर्न थाल्छन् कि उनीहरू चाहिँ। स्मल मनीहरू अथवा स्मल इन्भेस्टरहरू, रिटेलरहरू चाहिँ न्युज सुन्ने बित्तिकै आत्तिएर प्यानिक सेल हुन्छन्। तर स्मार्ट मनीवालाहरू जो बिग प्लेयरहरू छन् उनीहरू चाहिँ न्युज आउने बित्तिकै के गर्छन् भनेपछि त्यसको डेटा हेर्न थाल्छन्। डेटाले के भनिरहेको छ त? न्युजले भन्दैमा डेटा के छ त? यो त उनीहरूलाई राम्रो अवसर हुन्छ, उनीहरूलाई थाहा छ न्युज यस्तो आयो भने तपाईँ अब यहाँनिर के हुन्छ भने प्यानिक सेल आउँछ, उनीहरूलाई थाहा छ। हो, यो प्यानिक सेल आउँदाखेरि यही सेयर उठाउनुको निम्ति उनीहरूले के गर्छन्, डेटा हेर्न थाल्छन्। डेटा ठिक छ भने जुन प्यानिक सेल आउँछ नि, जुन डराएर बेच्छन् नि, न्युजहरूलाई हेरेर बेच्छन् नि, हो त्यो सबै सेयर उठाइदिन्छन् बिग प्लेयरहरूले अनि कमाउँछन्। भनेपछि घटेको बजारको लागि त उनीहरूको लागि त अवसर भयो नि, बजार घट्नु त उनीहरूको लागि अपर्च्युनिटी भयो नि, त्यो गोल्डन टाइम हो यो चाहिँ स्मार्ट मनीहरूको लागि। भने अर्को के छ त भने यिनीहरूले लङ टर्म सोध्छन् क्या। के हुन्छ त भने मार्केट घटिरहेको हुन्छ, अनि मार्केट घटिरहेपछि होइन त्यहाँ त राम्रो राम्रो कम्पनी घट्छ नि त। भनेपछि उनीहरूले के गर्छन् भने राम्रो राम्रो कम्पनी जसले त राम्रो डिभिडेन्ड दिन्छ त्यो कम्पनी उठाइदिन्छन्। उठाएपछि तपाईँले चाहिँ केही भएन भने डिभिडेन्ड त राम्रो आउँछ भनेपछि त अलि लामो समयसम्म कुर्नु पऱ्यो नि त। भनेपछि यिनीहरूले बिग मनीवालाहरूले अथवा स्मार्ट मनीवालाहरूले चाहिँ के गर्छन् भनेपछि लङ टर्म सोध्छन् र लङ टर्म इन्भेस्ट गर्छन्। त्यसो हुँदा तपाईँले पनि के गर्नु पर्छ भनेपछि यी रुलहरू फलो गर्नु पर्यो। पेनिक सेल हुनु भएन, न्युजको भरमा बेच्नु भएन, डराउनु भएन। बजारको रुल नै के हुँदाखेरि जब अरू आत्तिन्छन्, जब अरू डराउँछन् आफू हौसिने, हेर्नुहोस् है, जब अरू हौसिन्छन् आफू डराउने, यो बजारको नियम हो।
जब अरू डराउँछन् नि, डराएर बेच्छन् नि, हो राम्रो राम्रो कम्पनी उनीहरूले सस्तोमा बेचिरहेको हुन्छ क्या, हो आफू हौसिनु पर्यो त्यतिखेर, होइन? त्यतिकै हौसिएर त भएन। त्यतिखेर के गर्नु पऱ्यो मैले भने डेटा हेरेर, डेटा एनालाइसिस गरेर आफू हौसिनु पर्यो। अनि जब अरू हौसिन्छ नि, होइन, अरू चाहिँ किन्न थाल्छ, गुटुङ किन्न थाल्छ नि, भनेपछि त्यो त तपाईँको चाहिँ टप्प पुगिरहेको हुन्छ। तपाईँले त्यतिखेर डराउनु पर्यो, तपाईँ हो अब घट्न सक्छ डराउनु पर्यो, तपाईँले सेल गर्नु पर्यो। यो रुल तपाईँले फलो गर्नुभयो भने तपाईँले बजारमा कहिले पनि घाटा बेहोर्नु पर्दैन। त्यसो भए तपाईँले चाहिँ गर्ने के त त्यसो भए भनेपछि गर्ने के हो भने तपाईँले चाहिँ डराएर बेच्ने होइन। न्युज आयो भन्दैमा, खराब चाहिँ खबर आयो भन्दैमा डराएर बेच्ने होइन, तपाईँले चाहिँ डेटाको आधारमा बेच्ने र किन्ने गर्नुपर्छ। अनि अर्को तपाईँले के गर्नु पर्यो भने रिसर्च गरेर किन्नु पर्यो। तपाईँले सेयर किन्दाखेरि चाहिँ खोज्नु पर्यो। मैले भने नि तपाईँले एउटा यो मार्केट एउटा तपाईँले किन्न बजारमा जानुभयो भने रिसर्च गर्नुहुन्छ, यसमा मसी कति लाग्छ, के छ, होइन, यो कतिसम्म ड्युरेबल छ, त्यो सबै चिज हेरेर तपाईँ रिसर्च गरेर किन्नुहुन्छ तपाईँ। अनि तपाईँ सेयर किन्न चाहिँ गर्नु पर्दैन हो। त्यसमा तपाईँले सेयर किन्दाखेरि पनि के गर्नु पर्यो त भनेपछि तपाईँले रिसर्च गरेर किन्नु पर्यो। त्यो कति लामो समयसम्म टिक्छ त, यसको कन्डिसन के हो भविष्य भनेपछि सबै कुरा कम्पनीको सबै नालीबिली बुझेर तपाईँले सेयर किन्नु पर्यो। अनि अर्को के गर्नु पर्यो भनेपछि राम्रो राम्रो कम्पनी छान्नु पर्यो। कम्पनी कसरी छान्ने भन्ने विषयमा मैले पहिला नै भिडियो बनाइसकेको छु, नभए तल कमेन्ट गर्छु, फेरि बनाउँछु। तपाईँ राम्रो कम्पनी छान्नुपर्ने हुन्छ। जुन पायो त्यो कम्पनी उठाउँदाखेरि तपाईँलाई त्यो कम्पनीले राम्रो मुनाफा दिँदैन। भने अर्को तपाईँले के गर्नु भनेपछि धैर्य राख्नु पर्यो क्या। तपाईँले आज कुनै पनि कम्पनी किन्नुभयो, उठाउनुभयो र भोलि नै बढिहाल्छ त्यस्तो हुँदैन। राम्रो कम्पनी छ भने मैले भने तपाईँ चाहिँ डिभिडेन्ड राम्रो दिन सक्छ, बोनस राम्रो दिन सक्छ, राइट सेयर दिन सक्छ, होइन? हो त्यसो भएको भएर तपाईँले के भनेपछि धैर्य गर्न सिक्नु पर्यो, जान्नु पर्यो। भनेपछि हो यी कुराहरू तपाईँले फलो गर्नु पर्यो भने, गर्नुभयो भने तपाईँले अवश्य भए पनि तपाईँले सेयर बजारबाट कमाउनुहुनेछ। त्यसो भएर याद राख्नुहोस्, मार्केट घट्दा कमजोर डराउँछन्, मार्केट घट्दाखेरि कमजोर डराउँछन्, तर स्मार्ट मनीहरू अवसर खोजिरहेको हुन्छन्। मार्केट घट्दाखेरि कमजोर डराउने हुन्, तर स्मार्ट मनीहरूले त्यही कमजोर डराइरहेको ठाउँमा के गर्छ भनेपछि अवसर खोजिरहेको हुन्छ। भन्दै साथीहरू, म आजको यस भिडियोको अन्तिम अन्तिम आइसकेको छु। निष्कर्षमा तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँले कुनै पनि कम्पनी बेच्नु र किन्नुभन्दा पहिला तपाईँले रिसर्च राम्रो गर्नु पर्यो। डेटा के भनिरहेको छ, चार्टले के भनिरहेको छ, भोल्युमले के भनिरहेको छ, सपोर्ट लेभलमा आयो कि आएन, यो सबै हेर्नुपर्ने हुन्छ तपाईँले। यो सबैको विषयमा मैले भिडियो बनाइसकेको छु। सपोर्ट लेभल, रेसिस्टेन्स लेभल, होइन, धेरै विषयमा मैले भिडियो बनाइसकेको छु। हेर्नुभएको छ भने गएर हेर्नु होला, नभए तल कमेन्ट गर्नुहोस्, म फेरि पनि बनाउँछु। मेरो कुरा मैले तपाईँलाई बारम्बार भनेको छु, मेरो उद्देश्य भनेको तपाईँले आफैले जान्ने र बुझ्ने हुनुपर्छ। तपाईँ आफैले चार्ट एनालाइसिस गर्न सक्ने हुनु पर्यो। अरूलाई सोधेर किन्ने होइन, सोधेर बेच्ने होइन, तपाईँ आफै सक्षम हुनुपर्छ। मेरो उद्देश्य यो हो। त्यस भएर मैले यो खालको भिडियोहरू बारम्बार तपाईँहरूसँग प्रस्तुत गरिरहेको छु। भन्दै साथीहरू, आजको यस भिडियोको म अन्तिम अन्तिम आइसकेको छु। हाम्रो आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। भने तपाईँ कस्तो खालको भिडियो हाम्रो यस युट्युब च्यानल मार्फत हेर्न चाहनुहुन्छ त्यो पनि तल कमेन्ट गर्नुहोला, ताकि तपाईँको कमेन्टको आधारमा मैले भिडियोहरू बनाउन सकौँ। भन्दै साथीहरू, हाम्रो मार्केट अहिले रेगुलर घटिरहेको छ, किन घटिरहेको छ त भनेर जान्न चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोस्। म मार्केट घट्नुको ठेट ठेट कारणहरू खोजेर तपाईँहरू सामु प्रस्तुत गर्नेछु अर्को भिडियोमा, यदि तपाईँले कमेन्ट गर्नुभयो भने। नभए हामी चाहिँ डेली चार्टको भिडियो त लिएर आइ नै रहेको छौँ, हामी डेली चार्टको भिडियो लिएर आउने नै छौँ। भोलि पनि, आज चाहिँ मार्केट बन्द छ, भोलि पर्सि रेगुलर हामी चाहिँ डेली चार्टको भिडियो त लिएर आउने नै छौँ। भन्दै अहिलेलाई म प्रस्तुत ज्ञानबहादुर थिङ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। फेरि यस्तै यस्तै भिडियोमा भेट्नेछौँ। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।